नमस्कार, यो न्यूज 24 टेलिभिजन।
प्राइम टाइम न्यूजमा स्वागत छ।
छोरीले कहिले सुरक्षाको प्रत्याभूति पाउने? अहिले सिंहदरवारतर्फ सोझिँदै सडकबाट यही प्रश्न उठेको छ। सिंहदरवारबाट टाढा कञ्चनपुरकी निर्मला पन्तलाई बलात्कार गरी हत्यासम्म गर्ने पहुँचवाला नै प्रभावशाली बन्ने परम्परा के अब पनि कायमै हुन्छ? जनताको सरकारले जनताको आवाज सुन्नु पर्दैन? सडकमा यिनै नारा लाग्दैछन्।
प्रधानमन्त्रीले कुनै दिन अवसरका लागि अब दूरदराज रहँदैन भन्दै अभिव्यक्तिलाई निर्मला हत्याले कालो पोतिदिएको छ। अब सिंहदरबारले पीडितको पुकार नसुने जनताको विश्वास गुमाउनेछ।
अब प्राइम टाइम न्यूजका हेड्लाइन्स्। सबै नेपालीका छोराछोरीलाई अन्याय र असमानता हुन नदिने सिंहदरबारको प्रतिबद्धता पानीमा बग्यो। निर्मला पन्तलाई न्याय गर भन्दै देशभरि नारा गुन्जियो।
हरेक दिन हामीले निर्मला र निर्मला जस्ता 8 महिनादेखि 80 वर्षका महिलाहरू।
समयमै निर्माण सम्पन्न गर्ने निर्माण व्यवसायीलाई सरकारी काममा पहिलो प्राथमिकता दिने प्रधानमन्त्रीको भनाई, गुणात्मक काममा जोड।
राष्ट्रको उपयुक्तताका साथ सहयोग गर्ने, सहकार्य गर्ने।
2 वर्षभित्र साक्षर घोषणा गर्ने सरकारी अभियानलाई सर्लाहीको शैक्षिक अवस्थाले गिज्यायो। सर्लाहीका 25,000 बढी बालबालिका अझै पनि विद्यालयको पहुँचबाट बाहिर।
विद्यालय भर्ना हुन नपाएका 3,13,200।
विराटनगर महानगरपालिकाको श्रीकृष्ण गौसेवा सदनबाट पाइपलाइन मार्फत बायोग्यास वितरण पुनः सुरु। विद्युत आपूर्तिमा सुधारपछि अवरुद्ध सेवा पुनः आरम्भ।
आइस चाहिँ हामीले सुरक्षित स्टोर गरेर राखिरहेको हुन्छौँ। अनि त्यसपछि दिनभरि उहाँहरूले चलाउनुहुन्छ त्यो।
अव्यवस्थित र मापदण्ड विपरीत सडक निर्माणका कारण बझाङका दर्जन बढी गाउँ पहिरोको जोखिममा, बस्तीहरू नै खतरामा परेपछि स्थानीयवासी त्रसित।
न कुनै डिपिआर छ, न कुनै कसैले एआई गरेको छ। यसले गर्दा मानव जीवनमा।
र वित्तीय अपराधका रूपमा रहेको ढुकुटी मौलाउँदै जाँदा चुनौती थपिँदै ठूला घरानादेखि प्रहरी अधिकारीसम्म ढुकुटीमा संलग्न भएको डरलाग्दो तथ्य।
जनताहरू नेपालीबाट 2% प्रति महिना।
हामी निरन्तर न्युजमा छौँ। नेता र पहुँचवालाका छोराछोरीले मात्रै अवसर पाउने, दूरदराजमा बसेका छोरा छोरीहरूले शिक्षा र स्वास्थ्यको अधिकार पनि नपाउने, यस्ता अन्याय र असमानता विरुद्ध चुप लागिँदैन, प्रधानमन्त्री केपी शर्मा ओलीले संघीय संसदमा भनेका हुन् यी शब्दहरू। तर आज दूरदराजमा बस्ने छोरीले शिक्षा र स्वास्थ्यको अधिकार त के, निर्मला पन्तले बाँच्ने अधिकार पनि पाइनन् र उनको परिवारले न्याय। एक रिपोर्ट।
ओली सरकारका प्रहरीले कञ्चनपुरमा एक अपराधी लुकाउन 10 अपराध गरे, तर पनि वर्दीधारी अपराधी 50 दिन बितिसक्दा पनि हिरासतमा पुग्न सकेका छैनन्। गृह मन्त्रालयभित्र मध्यरातमा छानबिनको नौटंकी गर्दै संरक्षणको माकुरे जाल बुनिन्छ। यो जाल दोषी अपराधीलाई कारवाही गरी हिरासतमा लिनको लागि नभई उन्मुक्तिको करारनामा दिने आशंका कञ्चनपुरवासीले गरिरहेका छन्। त्यही भएर कञ्चनपुर लगायत मुलुकभरका आम नागरिकले निर्मलालाई न्याय माग्दै देशभर प्रदर्शन गरे।
देशमा चाहिँ न्याय मरिरहेको अवस्था छ। हरेक दिन हामीले निर्मला र निर्मला जस्ता 8 महिनादेखि 80 वर्षका महिलाहरूको चाहिँ बलात्कारको घटना दिनदिनै हरेक दिन बिहानको समाचारमा एउटा पढ्न पर्छ। निर्मला त एउटा प्रतिनिधि भयो, तर निर्मला जस्ताको सबैको न्यायको लागि राज्यले चाहिँ यसरी अपराधीलाई चाहिँ प्रोटेक्ट नगरोस्।
निर्मलाका आमा बाबु सिंहदरबार बालुवाटार अगाडि टायर बाल्न काठमाडौँ आएका होइनन्, न्याय नै माग्न आएका हुन्। गोर्खा फुजेलका नन्दप्रसाद अधिकारी दम्पति पनि न्याय माग्नै काठमाडौँ आएका थिए, तर शासकले उनीहरूलाई न्यायको सट्टा मृत्यु दियो। सिंहदरबार मृत्यु दिन तयार भयो, न्याय दिन तयार भएन। निर्मलाका आमा बाबुले पनि यो नियति भोग्न नपरोस् भन्ने आवाज उठिरहेको छ।
कञ्चनपुरको बहिनी एउटा बालिका निर्मला पन्तको जुन एउटा किसिमको दर्दनापूर्वक तरिकाले एउटा बलात्कारपछि हत्या भयो होइन, त्यसको न्यायका निम्ति र समग्र अहिले राष्ट्रमा जुन महिला माथि होस् या बालिकामाथि एउटा बलात्कार दिनादिनको क्रममा पछिल्लो समय यो एक पिरियडको अवधिमा धेरै यस्ता घटना गरेका छन्। कञ्चनपुरमा त्यो 10 वर्षीय बालिकाको बलात्कारको 9 महिने बालिकालाई पनि छोडेन भने यस्तो मुलुकमा र ती बालबालिका बहिनीहरूले बाँच्न पाउनुपर्छ।
निर्मलाका आमा बाबुले पनि न्यायको सट्टा अन्याय पाए। त्यति बेला सिंहदरबारको रजगज मात्र भत्किने छैन, सडक छेउमा लोकतान्त्रिक सरकार विरुद्धको नारा लगाउन बाजा बजाउनु पर्ने छैन, केही थान शङ्ख फुके पुग्छ। आम नागरिकले भनिरहेका छन् निर्मलाका आमा बुवाले न्याय पाउन्।
अहिलेसम्म यो जुन निर्मला बहिनीको हत्याकाण्ड, जुन बलात्कार हत्याकाण्ड भएको छ, त्यो भएको चाहिँ 50 दिन बितिसक्दा पनि सरकारले कुनै पनि कुराको चाहिँ न्यायको प्रतिक्रियाहरू चाहिँ देखाएको अवस्था छैन। त्यो कारणले गर्दाखेरि यो सरकारले अब जुन यो बलात्कारहरू भइरहेको छ, अब यसको लागि चाहिँ हामीले न्यायको लागि लडाइँ एकदमै लडिरहनेछौँ।
केही थान हसिला अनुहारहरू निर्मला हत्या प्रकरणको जघन्य अपराध लुकाउन सिंहदरबार र बालुवाटारतिर स्याल कुदाई गर्दैछन् भन्ने सुनिन्छ। मानसिक सन्तुलन गुमाएका दिलीप सिंह विष्टलाई दोषी करार गर्दा सिंहदरबार र बालुवाटारतिर कुद्दै गरिरहेका अनुहारमा मुस्कान छाएको थियो। तर दिलीप सिंह विष्ट निर्दोष साबित भएपछि उनीहरूको मुस्कान चम्किलो सूर्यमा ग्रहण लागे जस्तै भएको छ। अब देशले नै आशाका साथ हेरिएका प्रधानमन्त्रीले बुझ्नु पर्दछ र सुझबुझपूर्ण निर्णय लिन चुक्नुहुन्न। दोषीलाई तत्काल कटघरामा उभ्याउन, नत्र आज शान्तिपूर्ण रूपमा लागेको नारा भोलि रेलिङ भत्काउने र वितरणा मचाउने भिडमा परिणत हुनेछ। निर्मलाका बाबुआमा न्याय मर्ने आशंकामा काठमाडौँ आइपुगेका छन्। महेन्द्रनगरबाट रात्रि बस चढ्दा उनीहरूलाई थाहा थियो छोरी निर्मला फेरि बाबा आमा भन्दै फर्किने छैनन्। तर पनि ओली सरकारप्रति उनीहरूको दृढ विश्वास छ। हत्याराले उन्मुक्ति पाउने छैन, फेरि अर्की निर्मलाले बाँच्न पाउने अधिकार गुमाउने छैनन्। त्यसैले ए सिंहदरबार, निर्मलाका आमा बुवालाई न्याय दे भन्ने नारा सडकमा गुन्जिरहेको छ। न्यूज 24 का लागि क्यामेरामा एमके श्रेष्ठका साथ टिभी जर्नलिस्ट मधुकर लुइटेल, काठमाडौँ।
यसैगरी निर्मला पन्तको हत्यारालाई तत्कालै पक्राउ गरी कडा कारवाही गर्न सरकारलाई दबाव दिँदै देशका विभिन्न भागमा प्रदर्शन गरिएको छ। यस क्रममा झापाको विभिन्न स्थानमा पनि प्रदर्शन भएका छन्। प्रदर्शनमा दोषीलाई कारवाही गर्नुपर्नेदेखि प्रमाण नष्ट गर्ने सबैलाई कारवाही गरिनुपर्ने माग गरिएको थियो। कञ्चनपुर घटनाको दोषीलाई कारवाहीको दायरामा ल्याउन नसकेको भन्दै झापाका रिडर्स झापा परिवर्तन थिएटर, देही आर्ट लगायत स्थानीयहरूले शान्तिपूर्ण विरोध प्रदर्शन गरेका हुन्।
सम्बन्धित पीडितमाथि नै तँलाई बलात्कारको अभियोग तँमाथि लगाइदिन्छु, बाउ बलात्कारी भएको घटना सुनेका होला भन्ने खालका धम्कीहरू निर्मलाको बाउमाथि राज्य संयन्त्रबाट लागेको अवस्थामा योभन्दा पीडित, योभन्दा क्रुद्ध, योभन्दा क्रन्दित आवाज लिएर अगाडि बढ्ने अवस्था छैन।
निर्मला हत्याकाण्डले एउटा गम्भीर प्रश्न उठायो। अपराधहरू हुने गर्छन्। अहिले जादुगरीको रूपमा सबै साधु भइहाल्दैनन्, सबै सज्जन भइहाल्दैनन्, तर राज्यले अपराधीलाई समातेर सजाय दिन सक्नुपर्छ।
यहाँ प्रहरी साथीहरू वरपर हुनुहुन्छ भने सुन्नुहोस्, ख्याल राख्नुहोस्। तपाईँहरूको आफ्नो संस्थाप्रति आफूले प्रश्न गर्ने कि नगर्ने? हाम्रो सिँगै संस्था बदनाम हुँदैछ अहिले। त्यो संस्थाप्रति मान्छेको भरोसा उठ्दैछ। कसैले पनि प्रहरीलाई विश्वास गरिरहेको छैन। प्रहरी पर देख्यो भने बलात्कारीको छवि देख्न थालेको छ भने त्यो संस्था सिँगै बर्बाद भयो। हामीले यत्रो लगानी गरेर हाम्रै करबाट चल्ने संस्था, हाम्रो लोकतन्त्रलाई बलियो बनाउँछ भनेर हामीले विश्वास गरेको संस्था यसरी बदनाम भयो।
विरोध कार्यक्रममा महिला हिंसा र बलात्कारको घटना यसरी मौलाउन सरकारको काम गर्ने शैली र नियमनकारी निकायको लापरवाही नै प्रमुख कुरा रहेकोमा सबैको जोड पनि थियो। सरकारले आफ्ना जनताको जीव धनको रक्षा गर्नुपर्ने भन्दै प्रमाण लुकाउने र नक्कली दोषी खडा गर्ने सबैलाई कारवाही गर्न माग समेत गरेका थिए।
हामी निरन्तर न्युजमा छौं। प्रधानमन्त्री केपी शर्मा ओलीले समयमै निर्माण सम्पन्न गर्ने ठेकेदार व्यवसायीलाई सरकारी निर्माणमा पहिलो प्राथमिकता दिने बताउनु भएको छ। उहाँले निर्माण व्यवसायीलाई तोकिएकै समयमा काम सम्पन्न गर्न पनि निर्देशन दिनुभएको छ। शनिबार काठमाडौँमा आयोजित नेपाल निर्माण व्यवसायी संगठन एकता घोषणा सभालाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले मुलुकलाई समृद्ध बनाउने अभिभारा निर्माण व्यवसायीको काँधमा आएको बताउनुभयो। त्यसका लागि व्यवसायको समस्या समाधानमा सरकार प्रयासरत रहेको प्रधानमन्त्रीको भनाइ छ।
त्यो सम्मान पत्र त्यो एक्सेलेन्सको, पर्फर्मेन्सको एक्सेलेन्सको सर्टिफिकेट हो। त्यसले अर्को ठेक्का कस्तोले पाउँछ भन्दा समयमा काम पुरा गर्नलाई प्राथमिकता दिइनेछ।
प्रधानमन्त्री ओलीले मुलुकको आर्थिक उन्नतिका लागि सरकारले राष्ट्रहित अनुकूल हुने गरी वैदेशिक लगानी भित्र्याउने योजना बनाएको पनि प्रश्न पार्नुभयो।
प्रगतिको गति सुस्त हुन सक्छ, ढिलो हुन सक्छ। त्यसकारण हामीले बाह्य मित्रसँग, बाह्य कुराहरूलाई पनि सहयोग लिएर बाह्य शक्तिहरूसँग, मित्रहरूसँग, लगानीकर्ताहरूसँग, सहयोगदाताहरूसँग विभिन्न प्रकारले राष्ट्रको हितमा उपयुक्तताका साथ सहयोग पनि सहकार्य पनि लिँदै अगाडि बढ्नुपर्ने हुन्छ।
कार्यक्रमलाई सम्बोधन गर्दै नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहालले मुलुकलाई समृद्ध बनाउने अभियानमा प्रतिबद्ध भएर लाग्न निर्माण व्यवसायीहरूलाई आग्रह गर्नुभयो। अध्यक्ष दाहालले मुलुकलाई समृद्ध बनाउन आफ्नो कामलाई निर्माण व्यवसायीले गुणात्मक ढंगले अघि बढाउनु पर्ने खाँचो पनि औल्याउनुभयो।
समृद्ध नेपाल, सुखी नेपाली भनेर हामीले भनेका छौँ। यस अर्थमा तपाई निर्माण व्यवसायीहरूको भूमिका अब यो समृद्ध नेपाल, समृद्धिको यो महायात्रामा तपाईहरूको भूमिका स्वभावैले गुणात्मक ढङ्गले बढ्न गएको छ। तर यस क्षेत्रमा विगतको विरासतका रूपमा रहेका थुप्रै समस्याहरू छन् र यो समस्या समाधान गर्न हामी सबैले मिलेर काम गर्नुको कुनै विकल्प छैन।
अध्यक्ष दाहालले निर्माण व्यवसायमा देखिएका समस्या समाधान हुने गरी सरकारले कानून निर्माणको कामलाई अघि बढाउने आश्वासन पनि दिनुभएको छ। अब मेन न्यूज। साक्षरता बढाउने सरकारले आफ्नो मूल लक्ष्य बनाएको छ। 2 वर्षभित्र साक्षर नेपाल घोषणा गर्ने सरकारी अभियानलाई सर्लाहीको शैक्षिक अवस्थाले भने गिज्याएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले विद्यार्थी भर्ना अभियानलाई आफ्नो गौरवको कार्यक्रम घोषणा गरिरहँदा सर्लाहीका 25,000 भन्दा बढी बालबालिका विद्यालयको पहुँचभन्दा धेरै टाढा रहेका छन्। एक रिपोर्ट।
मनोरम रारातालको किनारमा प्रधानमन्त्री केपी शर्मा ओलीले वैशाख 1 गते आफ्नो सम्बोधनमा साक्षरता अभियानलाई निकै महत्व दिएका थिए। उनले मुगुबाटै विद्यार्थी भर्ना अभियान समेत सुरु गरेका थिए। आज 4 महिना बित्नै लाग्दा सुगम जिल्ला मानिएको सर्लाहीमा 49.54% नागरिक मात्र साक्षर रहेका छन्। 25,000 भन्दा बढी बालबालिका विद्यालयको अनुहार नै देख्न नपाउने अवस्थामा छन्। प्रधानमन्त्री ओलीले रारामा गरेको घोषणा मात्र होइन, पछिल्लो सम्बोधनमा 2,56,556 बालबालिका विद्यालय भर्ना भएको उल्लेख छ।
हामीमध्ये धेरैले विभिन्न विपन्न बालबालिकाको अभिभावकत्व ग्रहण पनि गरेका छौँ। यही विधिमा विद्यालय भर्ना हुन नपाएका 3,13,208 मध्ये 2,56,556 बालबालिकालाई यस साल विद्यालय भर्ना गरिएको छ।
तर यो तथ्याङ्कले सर्लाहीलाई समेटेको देखिँदैन। जेठ 15 गते अर्थमन्त्री युवराज खतिवड़ाले आफ्नो बजेट भाषणमा समेत सबै बालबालिकालाई विद्यालय ल्याउँ, टिकाउँ र सिकाउँ अभियानको सगौरव घोषणा गरे। यो घोषणालाई सर्लाहीका 25,515 बालबालिका जसले विद्यालयको अनुहार समेत देख्न पाएका छैनन्, उनीहरूले गिज्याउँदैछन्। समाजमा पछाडि पारिएका डोम, चमार र मुसहर समुदायका बालबालिका धेरै संख्यामा विद्यालय भर्ना नभएको पाइएको शिक्षा विकास तथा समन्वय इकाइ कार्यालय सर्लाहीले जनाएको छ। ती बालबालिका शिक्षा आर्जन गर्नुपर्ने नैसर्गिक अधिकारबाट वञ्चित मात्र छैनन्, ग्रिल उद्योग, होटल, इटाभट्टामा काम गर्न बाध्य पनि छन्। यति हुँदाहुँदै पनि सरकारी निकाय विद्यार्थी भर्ना अभियानको दोस्रो चरणमा रहेको सगौरव बताउँछ।
यस जिल्लाको हकमा भन्दा झन्डै 27,000 बालबालिकाहरू विद्यालय बाहिर छन् भनेर हाम्रो तथ्याङ्कले देखाएको अवस्था छ। त्यसमध्ये पहिलो विद्यार्थी भर्ना अभियानमा 5,000 भन्दा बढी बालबालिकाहरू चाहिँ भर्ना भइसकेको अवस्था छ। बाँकी रहेका बालबालिकाहरूलाई पनि यो भर्ना अभियानले समेट्नेछ।
भर्ना मात्र उपलब्धि होइन, विद्यार्थी टिकाएर राख्न पनि चुनौती छ। गरिबीको रेखामुनि रहेका नागरिकले संविधानले दिएको अधिकार पनि प्रयोग गर्न पाएका छैनन्। संविधानको मौलिक हक सम्बन्धी व्यवस्थाको धारा 31 ले प्रत्येक नागरिकलाई आधारभूत शिक्षाको पहुँचको अधिकार दिएको छ। ऐन, कानून र घोषणाहरू कहिले कार्यान्वयनमा आउलान्? न्यूज 24 का लागि सर्लाहीबाट टिभी जर्नलिस्ट कृष्ण थपलियाको रिपोर्ट।
सर्लाहीमा अहिले पनि सरकारले जुन किसिमको अभियान ल्याएको छ त्यो अभियानले कति पनि छुन सकेको छैन। रचना, जस्तो यो रिपोर्टबाट पनि हामीले सजिलै अनुमान लगाउन सकिन्छ, सरकारले जति नै सुकै शिक्षासँग सम्बन्धित रहेर कार्यक्रम र योजनाहरू ल्याए तापनि गाउँ तह र दूरदराजसम्म र मुख्य जुन पिछडिएको वर्ग हो त्यो मुख्य पिछडिएको वर्गसम्म ती योजनाहरू पुग्न सकेका छैनन्।
अब प्रधानमन्त्री केपी शर्मा ओली हरेक आफ्नो अभिव्यक्तिमा उहाँले चर्चा कमाइरहनु भएको छ, विवादमा पनि परिरहेका छन् अभिव्यक्तिहरू र यसबीचमा शिक्षा क्षेत्र पनि यो कुराबाट चाहिँ अछुतो रहन सकेन। सरलाई जस्तो सुगम ठाउँमा त शिक्षा क्षेत्रमा देखिएको यो एउटा अनियमितता भनौँ या समस्या भनौँ, अरू दुर्गम जिल्लाहरूमा के हामी सोच्न पनि सक्दैनौँ, त्यो हाम्रो सोचभन्दा बाहिर रहेको छ। दुर्गम जिल्लाको सुगमै जिल्लामा पनि यस्तो किसिमको समस्या भइरहँदाखेरि त्यही भएर सरकारको ध्यान त्यतातर्फ केन्द्रित हुन जरुरी छ। विद्यार्थी भर्ना हुन्छन् तर विद्यार्थीहरूलाई टिकाउन सक्नु सरकारको लागि एउटा चुनौती पनि रहेको छ र टिकाउन सक्ने एउटा शिक्षा सेवा सुविधा दिन सक्ने एउटा वातावरण भने बनिरहेको छैन भन्ने जनगुनासाहरू पनि सुनिन्छ। त्यही भएर सरकारको ध्यान त्यतातर्फ जानैपर्छ र चुनौतीलाई सगर्व रूपमा चाहिँ स्वीकार्नुपर्छ र ऐन कानुनहरू बनाउने मात्र होइन, त्यसलाई कार्यान्वयनको पाटोमा पनि लैजानेतर्फ सरकार अलिकति केन्द्रित हुनुपर्छ जस्तो लाग्छ।
कतिपय स्थानीय प्रशासनमा सरकारले ल्याएका यी यस्ता नीति तथा कार्यक्रम योजनाहरूको बारेमा थाहासम्म हुँदैन। सरकारले कुनै किसिमको योजना ल्याउँछ, तर जुन स्थानलाई लक्षित गरेर त्यो योजना ल्याइएको त्यहाँसम्म त्यो स्तरसम्म यस सम्बन्धी सूचना नै पुर्याउन नसकिएको एउटा विडम्बना छ। त्यसबीचमा अलिकति विकसित सहरहरू जुन छन् रचना, जस्तो काठमाडौँ, पोखरा, चितवन लगायतका स्थानहरूमा एकदमै चर्को मूल्य मासिक रूपमा नै मन्टेसोरी बेसका बोर्डिङ स्कुलहरू लगायतमा 10 देखि 20 हजार बीचको त्यो हाराहारीमा मासिक शुल्क तिरेर अभिभावकहरू आफ्ना केटाकेटीलाई स्कुल पठाउन बाध्य भएको अवस्थामा दूरदराजका गरिब र पिछडिएका वर्ग जो सरकारले उपलब्ध गराउने निशुल्क प्राथमिक शिक्षाको भरमा मात्र आशमा बसिरहेका हुन्छन्, त्यस्तो स्थानमा भने शिक्षकको कमी हुन्छ, पाठ्यपुस्तकको कमी हुन्छ, उनीहरूलाई विद्यालय जान चाहिने अत्यावश्यक कुराहरूको कमी हुनेको कारणले गर्दाखेरि त्यहाँका बालबालिकाहरू स्कुल जान नसक्ने अवस्था अझै पनि जिउका तिउँ छ। यसतर्फ सम्बन्धित निकायले ध्यान पुर्याउनु आवश्यक छ। अब हामीसँग न्युजहरू अझै बाँकी रहनेछन्, अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। विराटनगर महानगरपालिकाको श्रीकृष्ण गौसेवा सदनको बायोग्यास प्लान्टबाट शनिबारदेखि पाइपलाइनबाट पुनः बायोग्यास वितरण कार्य सुरु गरिएको छ। लोड सेडिङ र न्यून भोल्टेजका कारण 15 दिनदेखि सो बायोग्यास प्लान्टबाट बायोग्यास वितरण कार्य बन्द गरिएको थियो। पर्याप्त बायोग्यास उत्पादन भए पनि कम्प्रेसर लगायतका मसिनहरू न्यून भोल्टेजका कारण सञ्चालनमा कठिनाई भएपछि केही दिनका लागि वितरण कार्य रोकिएको वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रले जानकारी गराएको छ। नेपाल विद्युत प्राधिकरणसँगको वार्तापछि विद्युत आपूर्तिमा सुधार भएको र 30 घनमिटरको सर्ज ट्याङ्कको क्षमता तेब्बर बढाउने तयारी गरिएपछि अब बायोग्यास नियमित वितरण गरिने वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रमा वरिष्ठ ऊर्जा अधिकृत सुसिममान अमात्यले जानकारी गराउनुभयो।
हामीलाई अहिले समस्या परेको भनेको यो बलुनको ग्यास घर घरमा पुर्याउनको लागि भोल्टेज नपुगेर हाम्रो कम्प्रेसरले काम गर्न नसकेको हो, बस त्यति हो। अब हामीले के गर्दैछौँ भने अब यो भोल्टेजको समस्या समाधान भए पनि नभए पनि सर्ज ट्याङ्कको क्यापासिटी बढाउने, सर्ज ट्याङ्कको क्यापासिटीमा जतिखेर भोल्टेज बढिरहेको हुन्छ त्यो टाइमको ग्यास चाहिँ जति एक दिनलाई चाहिने ग्यास चाहिँ हामी त्यो सर्ज ट्याङ्कमा स्टोर गरेर राखिरहेको हुन्छौँ। अनि त्यसपछि दिनभरि उहाँहरूले चलाउनुहुन्छ, त्यो अलिकति एक्सेसै ग्यास हामीसँग यहाँ हुन्छ।
मुलुकमै पहिलो पटक जैविक गोबरबाट बायोग्यास उत्पादन गरी सर्वसाधारणको घर घरमा पाइपलाइनबाट वितरण गर्ने उद्देश्यले विराटनगरमा बायोग्यास प्लान्ट निर्माण गरिएको सो बायोग्यास प्लान्टबाट स्थानीय 32 घरधुरीले बायोग्यास पाइरहेका छन्। करिब 1 करोड 50 लाख रुपैयाँको लागतमा स्थापना गरिएको सो बायोग्यास वितरण कार्यलाई नियमित गर्न जेनेरेटरको वैकल्पिक व्यवस्था पनि गरिने भएको छ। सडकलाई विकासको मुख्य सूचक पनि मानिन्छ। सडकको विकाससँगै विकासको मूल फुट्ने आम जनताको मान्यताले कहिलेकाहीँ खुसी नभएर दुखी पनि तुल्याउने गर्दछ। यस्तै भएको छ बझाङमा पनि। अव्यवस्थित तथा मापदण्ड विपरीत सडक निर्माण गर्दा बझाङका विभिन्न स्थान जोखिममा परेका छन्। एक रिपोर्ट।
बझाङ सदरमुकाम चैनपुरदेखि जिल्लाका विभिन्न स्थानमा जाने सडक जनतालाई सुविधाका लागि निर्माण भएको भए पनि जनताले सुविधा पाउनु पर्नेमा झन असुविधा थप्दै गाउँ नै विपदको जोखिममा परेका छन्। गाउँका विभिन्न स्थानमा वातावरण मूल्याङ्कन डिपिआर नगरिकन सडक बनाइएका कारण गाउँ पहिरोको जोखिममा परेको स्थानीयको गुनासो छ। जिल्लाका 12वटा स्थानीय तहमा सडक सञ्जाल जोडिए पनि उक्त सडक समयमै निर्माण नहुने तथा सडकका कारण बस्ती नै जोखिममा परेका छन्। बस्ती जोखिममा परेसँगै स्थानीय त्रसित बनेका छन्।
हामी अत्यन्तै गम्भीर हुनुपर्ने परिस्थिति आएको छ। ग्रामीण सडक जुन कटान भइरह्यो अहिले अनाधिकृत रूपले, यसको न कुनै डिपिआर छ, न कुनै कसैले आइएआई गरेको छ। यसले गर्दा मानव जीवनमा बहुत खतरनाक परिस्थिति सिर्जना गरेको छ अहिले।
जिल्लामा अहिले भइरहेको सडक निर्माण कार्यले पनि निरन्तरता पाएको छैन। सदरमुकाम चैनपुरदेखि रुबतोलासम्मको 18 किलोमिटर, चैनपुर सिमखेत सुरमा दौलीचौर 35 किलोमिटर सडक समयमै निर्माण सम्पन्न हुन नसक्दा स्थानीय सडक विस्तार र सडक निर्माणका कारण दुःख भोगिरहेका छन्।
अधिकारहरू स्थानीय गाउँपालिकामा पुगेको छ, त्यो हाम्रो लागि असाध्यै खुसीको कुरा छ। र अब हामीले समृद्धिको बाटोमा जान्छौँ भने यो अधिकार अथवा यो कार्यक्रमहरू र यो प्रक्रिया असाध्यै राम्रो छ। तर मैले यहाँनिर केही शङ्का उपशङ्काहरू र केही काम गर्ने शैलीहरूमा म असाध्यै असन्तुष्ट छु। जस्तो मानौ जुन अधिकार गाउँपालिका स्थानीय तहलाई दिइएको छ त्यो सदुपयोग भयो कि भएन भन्ने कुरा अहिले प्रमुख छ।
भविष्यमा ठुलो जोखिममा हुने अवस्थामा भएको कारणले गर्दा हामी सबै राजनीतिक दल र समन्वयका जनप्रतिनिधि प्रमुख र नगरपालिका जनप्रतिनिधिहरूले यसलाई विशेष ध्यान दिएर अगाडि बढ्यो भने यो चैनपुरको भविष्य छ।
सडक विस्तार र सडक निर्माणपछि सुविधा उपभोग गर्ने स्थानीयले आशा निराशामा परिणत भइरहेको छ। विकासको नाममा भइरहेको विनाशले स्थानीय आजित भएका छन्। सडकका लागि छुट्याइएको बजेटले मापदण्ड अनुसार सडकको विस्तार गर्नुपर्ने भए पनि बजेट सिद्ध्याउन विभिन्न स्थानमा अनावश्यक र मापदण्ड विपरीत सडक विस्तार भइरहेको स्थानीयको आरोप छ। सडक जथाभावी विस्तारका कारण बस्तीमा पहिरोको जोखिम बढेपछि स्थानीयहरू विस्थापित हुनु परेको गुनासो गर्दै आएका छन्। न्यूज 24 का लागि बझाङबाट टिभी जर्नलिस्ट रिदम सिंह ठकुरीको रिपोर्ट।
हामी निरन्तर न्युजमा छौँ। वित्तीय अपराध बढ्दै जाँदा एक अर्का प्रतिको विश्वास र इमान समेत ध्वस्त हुने गर्छ। पछिल्लो समय ढुकुटी खेल्ने सञ्जाल बढ्दै गएको छ। वित्तीय अपराधका रूपमा रहेको ढुकुटी मौलाउँदै जाँदा चुनौतीहरू धेरै देखिएका छन्। राष्ट्र बैंकले ठूला घरानादेखि प्रहरी अधिकारीसम्म ढुकुटीमा संलग्न भएको डरलाग्दो तथ्य देखाएको छ। एक रिपोर्ट।
सहमति, इमान र विश्वासका आधारमा खेलिने ढुकुटी कारोबार हिजो आज सानादेखि ठूला व्यापारी बीच मौलाउँदो छ। टोल टोलमा महिला समूहदेखि ठूला ठूला व्यापार व्यवसाय गर्ने व्यापारीहरू एक आपसमा ठूलो रकमको ढुकुटीको कारोबार गर्ने गर्दछन्। यो निकै जोखिमयुक्त वित्तीय कारोबार हो। हिजो आज प्रमुख सहरमा दैनिक, साप्ताहिक, मासिक र त्रैमासिक सम्मका ढुकुटीका कारोबार हुने गरेका छन्। व्यापारीले एकै किस्तामा करोडौंसम्म पनि ढुकुटीको कारोबार गर्ने गरेका छन्। नेपाल राष्ट्र बैंकका अनुसार ढुकुटीको कारोबार गर्नेहरूमा सबैभन्दा बढी काठमाडौँका व्यापारीहरू नै अगाडि रहेका छन्। विशेष गरी असन, भोटाहिटी, ठमेल, न्युरोड र महाबौद्धका व्यापारीहरू ढुकुटी कारोबारमा अघि रहेको राष्ट्र बैंकले जनाएको छ।
अनौपचारिक रूपमा साहु महाजन असन भोटाहिटी बजारमा सर्वसाधारण नेपालीले लगानी गर्ने र असन भोटाहिटीका चाहिँ साहु व्यापारीले पनि सर्वसाधारण नेपालीबाट 2% प्रति महिना, 3% प्रति महिना, कुनै कुनै केसमा त प्रति महिना 5% ब्याजदर तिरेर पनि यो कारोबार हुने गरेको छ।
ढुकुटीको जालोमा ठूला व्यापारी घराना परिवारका व्यक्ति, सेना र प्रहरीका वरिष्ठ अधिकृत र उनीहरूका श्रीमती मात्र नभई सवारी चालक समेत छन्। ढुकुटीको कारोबार राम्रो नहुँदा खेलाउने घोप्पा र खेल्ने ग्राहकको उठीबास्नी भएको प्रशस्त उदाहरणहरू हुँदाहुँदै पनि ढुकुटी झन मौलाउँदै गएको छ।
र राष्ट्र के चाहन्छ भने यस प्रकारको महँगो र यो जोखिमपूर्ण चाहिँ वित्तीय कारोबार चाहिँ नियन्त्रित हुनुपर्छ, यसको आकार चाहिँ घटाउनुपर्छ भन्ने नै चाहन्छ। त्यसैले राष्ट्र ब्याङ्कको फोकस भनेको नै सर्वसाधारण नेपाली जनतालाई वित्तीय सेवामा पहुँच बढाउने।
राष्ट्र बैंकका अनुसार मुलुकका मुख्य 8 सहरमा 7 अर्ब भन्दा बढी रुपैयाँ बराबरको ढुकुटी कारोबार भएको छ। धेरै पैसा आउने आशमा खेलिने ढुकुटी पछिल्लो समय मृत्युको कारण समेत बन्न थालेको छ। अवैध तवरबाट ढुकुटीको कारोबार हुँदा वैधानिक तवरले सञ्चालन भएका बैंक तथा वित्तीय संस्थाहरूको कारोबारमा समस्या आउने गरेको छ। ढुकुटीका कारण बैंकहरूमा ब्याजदर, निक्षेप सङ्कलन, ऋण प्रवाह लगायतमा प्रभाव पर्न जाने राष्ट्र बैंकले जनाएको छ। महँगो र जोखिमयुक्त वित्तीय कारोबार रोक्नका लागि राष्ट्र बैंकले सबै स्थानीय तहमा बैंकको स्थापना र सबै नेपालीलाई वित्तीय चेतना फैलाउने योजना अघि सारेको छ। न्यूज 24 का लागि क्यामेरामा अशोक मानन्धरका साथ टिभी जर्नलिस्ट छविलाल बगाले, काठमाडौँ।
अब प्राइम टाइम न्यूज सक्नु अघि अहिलेसम्मका हेड्लाइन्स् पुनः एकपटक।
सबै नेपालीका छोराछोरीलाई अन्याय र असमानता हुन नदिने सिंहदरबारको प्रतिबद्धता पानीमा बग्यो। निर्मला पन्तलाई न्याय गर भन्दै देशभर नारा गुन्जियो।
हरेक दिन हामीले निर्मला र निर्मला जस्ता 8 महिनादेखि 80 वर्षका महिलाहरू।
समयमै निर्माण सम्पन्न गर्ने निर्माण व्यवसायीलाई सरकारी काममा पहिलो प्राथमिकता दिने प्रधानमन्त्रीको भनाई, गुणात्मक काममा जोड।
राष्ट्रको उपयुक्तताका साथ सहयोग पनि सहकार्य पनि।
2 वर्षभित्र साक्षर घोषणा गर्ने सरकारी अभियानलाई सर्लाहीको शैक्षिक अवस्थाले गिज्यायो। सर्लाहीका 25,000 बढी बालबालिका अझै विद्यालयको पहुँच बाहिर।
विद्यालय भर्ना हुन नपाएका 3,13,200।
विराटनगर महानगरपालिकाको श्रीकृष्ण गौ सेवा सदनबाट पाइपलाइन मार्फत बायोग्यास वितरण पुनः सुरु। विद्युत आपूर्तिमा सुधारपछि अवरुद्ध सेवा आरम्भ।
ग्यास चाहिँ हामी त्यो सर्ज ट्याङ्कमा स्टोर गरेर राखिरहेको हुन्छौँ, अनि त्यसपछि दिनभरि उहाँहरूले चलाउनुहुन्छ त्यो।
अव्यवस्थित र मापदण्ड विपरीत सडक निर्माणका कारण बझाङका दर्जन बढी गाउँ पहिरोको जोखिममा बस्तीहरू नै खतरामा परेपछि स्थानीयमाथि कर्सी।
न कुनै इतिहास छ, न कुनै कसैले आइए गरेको छ। यसले गर्दा मानव जीवनमा।
र वित्तीय अपराधका रूपमा रहेको ढुकुटी मौलाउँदै जाँदा चुनौतीहरू थपिँदै ठूला घरानादेखि प्रहरी अधिकारीसम्म ढुकुटीमा संलग्न भएको डरलाग्दो तथ्य राष्ट्र ब्याङ्कले देखायो।
सर्वसाधारण नेपालीबाट 2% प्रति महिना।
प्राइम टाइम न्युज अहिलेलाई यति नै। यसपछि कार्यक्रम सीधा कुरा जनतासँग हेर्न सक्नुहुनेछ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला।
साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।